Hello and namaste, what's up lovely people, I hope you guys you are well. So welcome to my new another episode. आजको एपिसोडमा चाहिँ हजुरहरूको लागि एकदमै उपयोगी हुने ग्याजेट्स लिएर आएको छु। सो हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ, हजुरहरू चाहिँ यसो भिडियो बनाएर युट्युबमा चाहिँ अपलोड गर्न चाहनुहुन्छ, यसो भिडियोहरू बनाउन चाहनुहुन्छ भने हजुरहरूको लागि चाहिँ एकदमै बेस्ट क्वालिटीको चाहिँ माइक लिएर आएको छु। भिटभी ब्रान्डको यो माइक चाहिँ एकदमै बवाल छ, वायरलेस माइक। सो यो नि म भर्खर फर्स्ट टाइम अनबक्स गर्दैछु होइन। यसको कस्तो साउन्ड आउँछ, यसले कस्तो खाले भोइस रेकर्ड गर्छ मलाई थाहा छैन होइन। सो let's see, यसको चाहिँ हामी साउन्ड यो खोलौँ, त्यसपछि यसमा कस्तो साउन्ड आउँछ हामी मोबाइलमा कनेक्ट गरेर हेरौँ है। सो भिटभी वायरलेस माइक्रोफोन 2.4 गिगाहर्ट्जको छ होइन। सो यसको चाहिँ अरू मैले केही पनि थाहा छैन, हेरेको पनि छैन होइन। सो let's यसलाई चाहिँ अनबक्स गरौँ है त। सो चक्कु फेरि खत्रै छ है गाइस, अनबक्स गर्नलाई चक्कु चाहिँ खत्रै छ होइन। यस, यो नि त सट्ट यसरी अनबक्स गरिदिउँ। यो चक्कुलाई यता राख्यौँ है गाइस। सो अहिले चाहिँ म एकदमै बवाल प्लेसमा छु होइन, र यो प्लेस कहाँनिर छ, यो कुन हो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। र यो वायरलेस माइक चाहिँ म अनबक्स गर्दैछु है गाइस। ल यस, के के छ यसको बक्सभित्र, के छ, सानो बट्टा छ है गाइस, यहाँभित्र के रहेछ यो बट्टामा कस्तो चिरेन त। र अनि मैले चाहिँ अहिले चाहिँ युज गरिरहेको चाहिँ माइक चाहिँ एकदमै बवाल, अहिलेको एकदमै पपुलर सबै कन्टेन्ट क्रिएटरहरू युट्युबरहरूले युज गर्ने माइक हो कि यो चाहिँ। यो चाहिँ DJI को माइक मिनी हो होइन। सो यो DJI को माइक मिनी लिन चाहनुहुन्छ भने पनि मलाई सम्झिन सक्नुहुनेछ। एकदमै पपुलर माइक यो चाहिँ सबै युट्युबरहरूले सबै कन्टेन्ट क्रिएटरहरूले चाहिँ युज गर्ने माइक होइन। एकदम बवाल छ, एकदम राम्रो, सानोमा चुटुक्कको होइन। यसमा के के छ यार, ओहो टाइप सी, दुईटा टाइप सी इयरफोन गाइस, आमामा। अनि एउटा type C to USB cable छ होइन, दुईटा टाइप सी माइक छ यार, बवाल रहेछ यार यो त। भिटभीको यो वायरलेस माइक त बवाल रहेछ त यार। दुई दुईटा टाइप सी इयरफोन, एउटा टाइप सी केबल, यसलाई यता राखिदिउँ। यो बक्स भयो है, यसलाई यता राखिदिउँ। यो चाहिँ क्विक युजर गाइड भयो, यसलाई पनि यता राखिदिउँ होइन। बक्स पनि चटक्कको दामी छ कि, यो चाहिँ पावर केस भयो होइन। योलाई नि यता राखिदिउँ, साइड लगाइदिउँ होइन, अहिले यिनीहरूको काम छैन। सो अब यो माइकलाई चाहिँ टक्क अनबक्स गरौँ। यस्तो रहेछ माइक चाहिँ, बस यो चाहिँ रिसिभर भयो। चाहिँ मोबाइलमा कनेक्ट गर्छु यो टाइप सी S25 अल्ट्रामा, अनि त्यसपछि यसको साउन्ड कस्तो आउँछ हामी चेक गरौँ है त। सो गाइस अहिले चाहिँ मैले यो DJI को माइकलाई चाहिँ मैले छुट्याइदिइसकेँ होइन। यो DJI को माइकलाई यता राखिदिउँ। यसको चाहिँ यो रिसिभर हो, यो ट्रान्समिटर भयो होइन। सो यो बवाल छ। सो अहिले चाहिँ मैले यो भिटभीको चाहिँ वायरलेस माइकलाई चाहिँ कनेक्ट गरेको छु। अब यसलाई यहाँनिर क्लिक गरिदिउँ होइन। टक्क दामो राम्रो छ चुटुक्कको यो होइन। अब यसको साउन्ड कस्तो आइरहेको छ मलाई थाहा छैन। सो यसको मोडहरू पनि के के छ मलाई थाहा छैन होइन। सो अहिले चाहिँ एउटा चाहिँ ट्रान्समिटर यहीँनिर छ चार्जिङ केसमा, यसलाई अहिले एउटा मात्रै युज गरौँ होइन। अनि यसको मोडहरू यहाँ बटन क्लिक गरेर थाहा हुन्छ है। यो चाहिँ सायद नोइज क्यान्सलेसन मोड होला, यो ब्लू लाइट बल्यो होइन। अनि यो ग्रिन लाइटमा चाहिँ सायद ओपन माइक मोड होला। सो अहिले चाहिँ म भिटभी वायरलेस माइक्रोफोनको चाहिँ यो ओपन माइक मोडमा चाहिँ कुरा गरिरहेको छु होला सायद होइन। सो यसको साउन्ड कस्तो आइरहेको छ मलाई पनि थाहा छैन। सो राम्रै आएर होला पक्कै पनि। सो अब यसलाई हामी नोइज क्यान्सलेसन मोडमा गरौँ। यो ब्लू कलरको लाइट बलेपछि सायद नोइज क्यान्सलेसन होला, यसमा मोडहरू यसरी चेन्ज गर्न मिल्छ कि अरू माइकहरूमा, यसमा पनि त्यस्तै होला जस्तो लागेर मैले गरिरहेको छु होइन। सो कस्तो आइरहेको छ साउन्ड मलाई थाहा छैन, पक्कै पनि राम्रै आइरहेको होला। ओके, एकदमै यम्मी यम्मी यो कफी पनि खाइरहेको छ होइन यहाँनिर। बस।
सो हजुरहरू चाहिँ यो भिडबीको वायरलेस माइक चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ लिन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा कल गर्नुहोला। साथै हाम्रो स्टोर चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा रहेको छ, सो त्यहाँ पनि भिजिट गर्न सक्नुहुनेछ। अनि अब यसमा चाहिँ दामी गाइस, दामी दामी। यसको चाहिँ सायद यो यहाँ कनेक्ट गरेर यो उ गर्ने हो कि क्या हो, एकचोटि ट्राई गरौँ ल। दुईवटा यो इयरफोन त्यतिकै त दिए होइन, यसमा पक्कै पनि केही न केही रिजन छ होइन। सो यसको यहाँ तल कनेक्ट गरिदिउँ यो टाइप सी इयरफोन, अनि कानमा लगाएर हेरौँ है त कस्तो हुन्छ यसको, केही यसको ऊहरू छ कि। ए बास, यो हो नि त। यसको चाहिँ यो इयरफोन किन दिएको रहेछ भन्दाखेरि हामी यहाँबाट बोलिरहेको छ नि साउन्ड जुन चाहिँ, त्यो चाहिँ मजाले यहाँनिर कानमा आउने रहेछ है। अनि तपाईँले के के बोलिरहेको छ, कस्तो साउन्ड आइरहेको छ भनेर चाहिँ यो इयरफोन लगाएर यहाँबाट डाइरेक्ट हामीले यहाँ पनि सुन्न मिल्ने रहेछ है। अहिले चाहिँ मैले यहाँबाट बोलिरहेको यहाँ सुनिरहेको छ होइन। सो फेरि यता चाहिँ सुनिरहेको छ कि छैन त्यो थाहा छैन है मलाई, कस्तो भइरहेको छ। ओके, कमेन्ट गर्नु होला। अब यसलाई अर्को मोड गर्छु म, कस्तो हुन्छ है। हेलो चेक, औ यो चाहिँ रहेछ नोइज क्यान्सलेसन मोड चाहिँ। यो ग्रिनवाला लाइट बल्दाखेरि चाहिँ नोइज क्यान्सलेसन मजाले गर्ने रहेछ यसले होइन। यो चाहिँ यहाँ मैले सुनिरहेको छु नि अहिले, त्यही भएर भने है। अघि चाहिँ मलाई थाहा थिएन यो नोइज क्यान्सलेसन कुन चाहिँ हो भनेर, अघि चाहिँ मिस्टेक भएको रहेछ। यो ग्रिन बल्ने बेलामा चाहिँ नोइज क्यान्सलेसन हुने रहेछ होइन, अनि यो ब्लू लाइट बल्ने बेलामा चाहिँ यो चाहिँ ओपन माइक मोड भयो कि। यसमा चाहिँ कस्तो हुन्छ, बाहिरको यो चराचुरुङ्गीको आवाजहरू, हावा सरर बगेको आवाजहरू होइन, यस्तो आउँछ। अनि नोइज क्यान्सलेसन मोडमा चाहिँ टक्क तपाईँले बोलेको मात्रै आउँछ, बाहिरको हल्ला सल्ला यताउति आउँदैन होइन। र यसमा चाहिँ बबाल लाग्यो यार यो चाहिँ कि इयरफोन, त्यही भएर दुईवटा यो ट्रान्समिटरको लागि दुईवटा इयरफोन दिएको रहेछ टाइप सीवाला। बस वायरलेस माइकमा मैले यो चाहिँ फर्स्ट टाइम थाहा भयो यार। टक्क यसरी लगाइसकेपछि तपाईँले के बोलिरहनु भएको छ, यसलाई नोइज क्यान्सलेसन गरौँ ल। बस अब चाहिँ बाहिरको साउन्ड एउटै छैन, बस म मात्रै बोलेको साउन्ड आइरहेको छ होइन। र हजुरहरू चाहिँ टक्क युट्युबमा भिडियो बनाउने, पैसा कमाउने, अनि त्यसपछि कन्टेन्ट क्रिएसन गरेर तपाईँहरू यस्तो पैसा कमाउनको लागि चाहिँ हजुरहरूको लागि एकदमै बेस्ट माइक चाहिँ यो है गाइस। ल एकदमै सस्तो प्राइसमा यतिको क्वालिटीको माइक चाहिँ पाइँदैन। सो हजुरहरू चाहिँ यो माइक चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ लिन चाहनुहुन्छ मलाई सम्झिनु होला। Okay, thank you everyone, see you next भिडियोमा फेरि भेटौँला। Okay, bye bye, have a good day, love you all.